बाफ्रे, केटाहरूले फर्स्ट हाफमा रुवाए पनि धन्न गेम चाहिँ जिते यार। आँखाबाट खुन निस्किन लागिसकेको थियो। के खेल्या बिचरा पेड्री, इन्जर त भयो भयो, गेममा पनि खासै के खेले आज पेड्री। पेड्रीको one of the worst game of the season केटा हो। पेड्री इन्जर्ड भयो, एक महिनालाई आउट रे। मलाई टेन्सन लाग्न थालिसक्यो। टप 8मा त पुग्छौँ होला, तर यस्तो डिफेन्डिङले के गर्ने हो? टप 8मा पुगेर पनि एउटा कर्नर, एउटा सेट पिस राम्रोसँग डिफेन्ड हुँदैन। बिचरा फर्मिन लोपेजले गोल हान्दैछ, डिफेन्ड गराउन केटा हो। फ्रेङ्की डियोङ रोक्न। लेभेन्डस्की, तिमी बुढो भयो क्या हो? आँखा देख्न छोड्यौ क्या हो तिमीले? आफ्नै पोस्टमा गोल हानिदिन्छौ। गोल हान्यौ, हेल्प गर्यौ, पछि कमब्याक आयो बार्सलोनाको। तर केटा हो, यस्तो टिमसँग 4-2को रिजल्ट हुने होइन, 4-0 निकाल्न पर्ने हो। जिडी बढाउने बेलामा जिडीमा यस्तो तलमाथि गेम एकदम मामुला टक्कर हुनेवाला छ टप 8मा। नेक्स्ट विक क्रेजी हुनेवाला छ बार्साको लागि, धेरै टिमको लागि। टप 8मा को पर्छ, क्वालिफाई को को हुन्छ, नेक्स्ट विक एकदम हेर्नेवाला गेमहरू आउँदैछन्। सो केटा हो, बार्साले जित्यो, तर म पेड्रीको इन्जरी लिएर एकदम कन्सर्निङ छु। अनि पेड्री आउट हुने भयो, अनि फ्रेङ्की डियोङले पनि मिस गर्ने भयो नेक्स्ट गेम। डर लाग्न थालिसकेको छ। जे होस्, टप 8मा चाहिँ पुग्छ भन्ने अलिकति जे होस् होप छ। सो let's go केटा हो, भिस्का बार्सा।